खडेरीका कारण भोकमरीको डर। 150 वर्ष यताकै सबैभन्दा ठुलो सुपर एल नीनो। नेपालको कृषि क्षेत्रमा कस्तो पर्ला असर? सम्भावित खाद्य सङ्कट टार्न सरकारको के छ तयारी? भारतले निर्यात रोके के होला?
Presented by Smart Wealth Pro, Stock Market Simplified.
करिब 15 दिनदेखि भारतमा मनसुनको पश्चिमी रेखा उत्तरतर्फ नसरेपछि अहिले भारतका ठुला सहरमा खानेपानीको समेत हाहाकार हुन थालेको छ। भारतको आर्थिक राजधानी मुम्बईमा पानीको रिजर्भ 10%मा आएको र यसले 40 दिनको आपूर्ति मात्रै धान्ने भनिएको छ। खानेपानीको समेत हाहाकारको स्थिति छ भने त्यहाँको कृषिको के अवस्था होला आफै अनुमान गर्न सकिन्छ। नेपालमा पनि मनसुनको अवस्था सन्तोषजनक छैन। कोशी प्रदेशमा लगातार वर्षा भए पनि पश्चिम नेपालमा खडेरी परेको छ। 2 सातादेखि पूर्वी सीमामा रोकिएको मनसुन बिस्तारै पश्चिमतर्फ सर्दै अहिले बागमती र गण्डकीसम्म पुगे पनि अपेक्षित पानी पार्न भने सकेको छैन। कुनै ठाउँमा भीषण वर्षा भएको छ भने कुनै ठाउँमा लामो समयदेखि खडेरी छ। अन्न भण्डार मानिने तराईका जिल्लामा पानी परेको छैन, जसकारण मध्य प्रदेश र लुम्बिनी प्रदेशमा असारको दोस्रो साता भित्दा पनि रोपाइँ नगन्य मात्रामा मात्रै भएको छ। आउनुहोस् आज हामी 145 वर्ष यताकै सबैभन्दा ठुलो भनिएको सुपर एल नीनोले नेपालको कृषि क्षेत्रमा कस्तो असर गर्छ, सम्भावित खाद्य सङ्कट आउन नदिन सरकारले के कस्तो तयारी गरेको छ, आम उपभोक्ता यो सङ्कटबाट कसरी बच्न सक्छन् भन्ने विषयमा चर्चा गरौँ। विश्व मौसम सङ्गठनले सन् 2026 को जुनदेखि 27 को मार्चसम्म सुपर एल नीनो आउने भनेको छ, जुन पछिल्लो 145 वर्ष अर्थात् सन् 1870 यताकै सबैभन्दा ठुलो हुने अनुमान गरिएको छ। यसको असर नेपालमा पनि देखिन थालिसकेको छ। प्री मनसुनमा 40 वर्ष यताकै सबैभन्दा बढी वर्षा भए पनि मनसुनमा भने अहिलेसम्म 34%ले वर्षातमा गिरावट आइसकेको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कले देखाएको छ। असारमा सामान्यतया 220 मिलिमिटर वर्षात हुन्थ्यो भने यसपटक 145 मिलिमिटर मात्रै वर्षात भएको छ। मनसुनका कारण हुने वर्षातमा भारतमा पनि 42%को गिरावट आएको भारतीय मनसुन विभागले जनाएको छ। जुन 25 सम्म भारतमा 24 घण्टामा औसत 90देखि 95 मिलिमिटर वर्षात हुने गरेको भए पनि यसपटक 50देखि 55 मिलिमिटर मात्रै वर्षात भएको छ। त्यो पनि पूर्वोत्तर राज्यका कारण। उर्वर भूमि भएको गङ्गा तट लगायत महाराष्ट्र, गुजरात, दिल्ली, पन्जाब, हरियाणा, मध्य प्रदेश लगायतका राज्यमा खडेरी परेको छ। आर्थिक राजधानी मुम्बई र राजधानी दिल्लीमा त खानेपानीको समेत हाहाकार हुन थालेको छ। सुपर एल नीनोका कारण विश्वभर हिट वेभ आउन थालिसकेको छ। जलवायु परिवर्तनका कारण पृथ्वी पहिले नै 1.5 डिग्रीसम्म तातिसकेको अवस्थामा सुपर एल नीनोका कारण थप 2 डिग्री तातिने अनुमान गरिएको छ। एल नीनोका कारण युरोप हिट वेभको चपेटामा आएको बीबीसीले जनाएको छ। बीबीसी उर्दूसँग कुराकानी गर्दै बीबीसी संवाददाता नवीन सिंह खड्काले युरोप अन्य महाद्वीपको तुलनामा बढी तातेको बताएका छन्। उनले भने, सहारा मरुभूमिबाट आएको तातो हावा र अफ्रिकन एन्टी साइक्लोन मिलेर युरोपमा डोम बन्दा अत्याधिक गर्मी भएको छ। युरोपको तापक्रम अहिले 35 डिग्रीभन्दा बढी पुगेको छ, जुन युरोपको लागि असामान्य स्थिति हो। अत्याधिक गर्मीका कारण युरोपमा लू चल्दा फ्रान्समा 40 जनाभन्दा बढीको मृत्यु भएको समाचार सार्वजनिक भएका छन्। कुन देशले के तयारी गरेका छन् त?
19 जुनमा रोयटर्समा प्रकाशित एक समाचारका अनुसार सुपर एलनिनोको प्रभावबाट बच्न भारतले धान, गहुँ, चामलको सरकारी भण्डारण हालसम्मकै उच्च बनाएको उल्लेख छ। त्यस्तै जलाशय र सिँचाइ प्रणालीको व्यवस्थापनमा कडाइ गरिएको छ भने खडेरी प्रभावित क्षेत्रमा वैकल्पिक बाली जस्तै कोदो, मकै, दाल जस्ता खेती गर्न प्रोत्साहन गरिएको समाचारमा उल्लेख छ। भारतले खाद्य निर्यातमा नियन्त्रण गर्ने तयारी गरेको छ। चिनी निर्यातमा भारतले पहिले नै रोक लगाइसकेको छ। त्यस्तै इन्डोनेसियाले धान रोपाइँको समय अगाडि सारेको छ भने खडेरी सहने धानका बिउ वितरण गरेको छ। सिँचाइ नहर तथा जलाशय मर्मत गर्न थालिएको छ। राष्ट्रिय खाद्यान्नको मौजदात वृद्धि गरिएको छ। सुपर एलनिनोका कारण पर्न सक्ने असरको विषयमा फिलिपिन्सले अन्य देशको तुलनामा धेरै तयारी गरेको देखिन्छ। मे 27मा पत्रकारसँग कुरा गर्दै फिलिपिन्सका वातावरण मन्त्री जुआन मिगुएल कुनाले सन् 2027को सुरुवातमा पानीको गम्भीर अभाव हुन सक्ने भन्दै पानीका नयाँ स्रोतहरूको खोजी गर्न भनेका छन्। त्यस्तै पानी बाँडफाँडको नीति पुनरावलोकन गर्ने, वर्षातको पानी सङ्कलन गर्ने, आवश्यक परे सरकारले क्लाउड सिडिङ गर्ने, समुद्रको पानी प्रशोधन गर्ने र पानी बचाउ अभियान चलाउने तयारी रहेको बताएका थिए।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
देशहरू मात्र होइन, एलनिनोको प्रभावसँग लड्न अन्तर्राष्ट्रिय एजेन्सीले समेत विशेष कार्यक्रम सञ्चालन गरेका छन्। संयुक्त राष्ट्रसङ्घ र विश्व खाद्य सङ्गठनले न्यून आय भएका 22 देश उच्च जोखिममा रहेको भन्दै 202 मिलियन डलरको सहायता योजना सार्वजनिक गरेका छन्, जसबाट 88 लाख जनता लाभान्वित हुने बताएको छ। यी देशहरूमा अफ्रिकाका Cameroon, Ethiopia, Kenya, Madagascar, Malawi, Mozambique, Nigeria, Somalia, दक्षिण सुडान, सुडान, युगान्डा र जिम्बाब्वे रहेका छन्। त्यस्तै एसियाका अफगानिस्तान, पाकिस्तान, फिलिपिन्स र टिमोर रहेका छन् भने ल्याटिन अमेरिका र क्यारेबियनका Colombia, El Salvador, Guatemala, Haiti, Honduras र भेनेजुएला रहेका छन्। नेपालमा भने सुपर एलनिनोले पार्न सक्ने असरको विषयमा खासै तयारी भएको देखिँदैन। कृषि अर्थशास्त्री तथा राष्ट्रिय योजना आयोगका सदस्य देवेन्द्र गौचन एलनिनोले खाद्य सङ्कट ल्याउन सक्ने भन्दै मन्त्रालयलाई सुझाव दिइसकेको बताउँछन्। उनले भने, योजना आयोग सुझाव र सल्लाह दिने निकाय हो, कार्यान्वयन गर्ने मन्त्रालय हो। मन्त्रालयलाई सुझाव दिइसकेका छौँ, रणनीति बनाउँदैछौँ होला। तर मन्त्रालयले भने अहिलेसम्म कुनै ठोस रणनीति बनाउन सकेको छैन। कृषि, वन तथा वातावरण मन्त्रालयका सहप्रवक्ता लालकुमार श्रेष्ठले एलनिनोको प्रभावको विषयमा मन्त्रालयमा छलफल नभएको तर नार्कले जनचेतनाको काम गरिरहेको बताएका छन्। उनले भने, मन्त्रालयमा कुनै रणनीति बनेको छ जस्तो मलाई लाग्दैन, तर नार्कले किसानलाई सुक्खा सहने धानका जात लगाउन सुझाव दिइरहेको छ। यता कृषि अनुसन्धान परिषद नार्का वरिष्ठ धान विज्ञ सुशीलराम सुवेदी नेपालमा भोकमरी नआउने दावी गर्छन्। उनी भन्छन्, नेपालमा भोकमरी भनेको भात खान नपाउनु हो, त्यो अवस्था आउँदैन। पूर्व कृषि सचिव योगेन्द्र कार्की एलनिनोका कारण नार्का अधिकारीको काम बढेको बताउँछन्। उनले भने, सरकारले केही काम त गरिरहेको छ, तर यतिले सम्भावित सङ्कट टार्न सक्दैन। यसको लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउनुपर्छ। तत्काल फुड ह्याबिट परिवर्तन हुँदैन, त्यसकारण भण्डारणमा पनि जोड दिनुपर्छ। सरकारी खाद्यान्नको मौजदात राख्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग अहिले 26,940 मेट्रिक टन चामल रहेको छ। नयाँ आर्थिक वर्षबाट थप धान चामल खरिद गर्ने तयारी रहेको खाद्यका प्रवक्ता माधव मिश्रले बताएका छन्।
अहिलेको मौजातलाई समेत सावधानीका साथ वितरण गर्ने तयारी रहेको उनको भनाइ छ। भारतको निर्यात कडाई र मूल्यवृद्धि। चामल उद्योगी विभोर अग्रवालका अनुसार एक महिनाको अवधिमा आम नेपालीले खाने जिरा मसिनो चामलको मूल्य प्रति बोरा 350 रुपियाँले बढेको छ। उनले भने, भारतबाट 10 गाडी धान मगाउँदा मुस्किलले 5 गाडी आउँछ। एक महिना अघि प्रति क्विन्टल 2800 भारु पर्ने धानको मूल्य अहिले 3200 पुगिसकेको छ। विकल्पको रूपमा भियतनाम र थाइल्यान्डबाट ल्याउने प्रयास भएको हो, तर नेपालीको स्वादलाई उपयुक्त हुने चामल नभएका कारण आयात गर्न सकिएन। त्यसमाथि टाढाबाट आयात गर्नुपर्दा ढुवानी समेत बढी लाग्ने हुँदा चामल महँगो हुन जान्छ। असारको दोस्रो सातामा कति भयो रोपाइँ? कृषि विभागका अनुसार असार 8 गतेसम्म देशभर जम्मा 4.2% मात्रै रोपाइँ भएको छ। त्यसमा पनि अन्न भण्डार मानिने मध्य प्रदेश र लुम्बिनी प्रदेशमा अझै रोपाइँ सुरु भएको छैन। विभागका प्रवक्ता राजेन्द्र कोइरालाका अनुसार अहिलेसम्म 6007 हेक्टरमा रोपाइँ भएको छ। हाम्रो कुल रोपाइँ हुनुपर्ने क्षेत्र 13,88,635 हेक्टर हो। उनले भने, प्रदेशगत रूपमा सबैभन्दा बढी रोपाइँ कर्णाली प्रदेशमा भएको छ। कर्णालीमा असार 8 गतेसम्म 22.8% रोपाइँ सकिएको छ। कर्णालीमा कम क्षेत्रफलमा रोपाइँ हुने र खोला र मूलको पानीले नै रोप्ने हुँदा रोपाइँको प्रगति राम्रो देखिएको हो। सुदूरपश्चिममा 9.4%, गण्डकीमा 8.4, कोशीमा 8.3 र बागमतीमा 3.2% रोपाइँ भएको छ। मधेस र लुम्बिनीको तथ्याङ्क प्राप्त भएको छैन। कृषि विभागले सार्वजनिक गरेको 2 वर्षको तथ्याङ्क हेर्दा यस वर्ष विगतको तुलनामा निकै न्यून रोपाइँ भएको देखिन्छ। गत वर्ष असार 8 गतेसम्म 13.3% रोपाइँ भएको थियो भने 2081मा 9.8% रोपाइँ सम्पन्न भएको थियो। त्यस्तै असार 15 गतेसम्म गत वर्ष 20.3% रोपाइँ भएको थियो भने 2081मा 21.3% रोपाइँ भएको थियो। तर यस वर्ष भने एल निनोको कारण देशभर पानी नपर्दा धानको रोपाइँ कम भएको छ। तराईमा त अझै सुरु भएकै छैन। 11 महिनामा भित्रियो 37 अर्बको धान चामल, भारतले निर्यात रोके विकल्प के? चालु आर्थिक वर्षको 11 महिनामा 37 अर्ब रुपियाँभन्दा बढीको धान चामल आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। एलनिनोका कारण आगामी वर्ष भारतले धान चामल निर्यातमा रोक लगायो भने यसको परिपूर्ति कहाँबाट हुन्छ? त्यसको जवाब सरकारसँग छैन। सरकारी अधिकारीहरू भातको सट्टा कोदो, फापर, मकै जस्ता खाद्यान्नको उपभोग गर्नुपर्ने तर्क गर्छन्। भन्सार विभागले जारी गरेको चालु आर्थिक वर्षको जेठसम्मको तथ्याङ्क अनुसार 37 अर्ब 83 करोड रुपियाँ बराबरको 70 करोड 85 लाख किलो धान चामल आयात भएको छ। यसमा 1 अर्ब 29 करोडको धानको बिउ, 1 अर्ब 72 करोडको धान, 8 लाखको ब्राउन राइस, 7 अर्ब 86 करोडको बासमती चामल, 11 अर्ब 8 करोडको अन्य चामल र 35 करोडको कनिका आयात भएको छ। धान मात्र होइन, भारतबाट धानसँगै अन्य खाद्यान्नको आयात पनि ठूलो मात्रामा भइरहेको छ। आर्थिक वर्ष 2079-80मा 56 अर्ब 62 करोडको खाद्यान्न भारतबाट आयात भएको थियो। त्यस्तै आर्थिक वर्ष 80-81मा 45 अर्ब 69 करोडको आयात भएको थियो भने त्यसको अर्को वर्ष बढेर 60 अर्ब 78 करोडको खाद्यान्न आयात भएको भन्सार विभागको तथ्याङ्क छ। सन् 2026 महँगीको वर्ष। विश्व ब्याङ्कले हालै सार्वजनिक गरेको रिपोर्टमा सन् 2026मा विश्व मुद्रास्फीति 16% रहने उल्लेख गरेको छ। त्यस्तै रासायनिक मलको समस्या सम्बन्धी रिपोर्टमा सन् 2021 र 22मा मलको मूल्य वृद्धि हुँदा त्यसको प्रयोग 10%ले घटेको थियो। सन् 2026मा मलको मूल्य 31%ले बढ्ने हुँदा मलको प्रयोगमा समेत व्यापक कमी आउने देखिन्छ। त्यसको प्रत्यक्ष प्रभाव कृषि उत्पादनमा पर्ने देखिएको छ। विश्व ब्याङ्कले दक्षिण एसियालाई खाद्य आयातमा संवेदनशील रूपमा हेरेको छ। रिपोर्टमा भनिएको छ, हालको मध्यपूर्व तनावका कारण तेलको आपूर्तिमा आएको कमीले वृद्धि भएको मुद्रास्फीतिमा एल निनोको प्रभावले थप वृद्धि गर्नेछ। एल निनोका कारण चामल र चिनीको उत्पादनमा ठूलो ह्रास आउने विश्व ब्याङ्कको रिपोर्टमा उल्लेख गरेको छ।